चाहिँ अब कहाँ जानु लाग्यो सिट?
हामी चन्द्रगिरी होइन।
हामी चाहिँ रियल चन्द्रगिरी जानु लागेको हो है। भस्मासुर भन्दा नि भस्मासुर जानु लागेको हो। डाँडै माथि हो, अहिले देखिँदैन। हामी यहाँ हल्का फुल्का सामान किनिसक्यौँ यहाँ। अब हामी त्यहाँ गएर चाउचाउ बनाएर खाने प्लान छ हाम्रो। सनसेट पनि हुन्छ होला मोस्ट प्रोबेबली सायद, त्यही हो। सो हामी चाहिँ अहिले मच्छे गाउँमा छौँ ठ्याक्कै, यहाँबाट हामी जान्छौँ बिस्तारै। त्यो साउन्ने पानी चोक हो है। तल सतुङ्गल, सिधै सतुङ्गलबाट सिधै माथितिर आउनुभयो भने चाहिँ हजुर यहाँ आइपुग्नुहुन्छ। यहाँबाट यता गयो भने मच्छे गाउँ, यहाँबाट यता गयो भने चेकपोस्ट, यहाँबाट माथि गयो भने चाहिँ हामी फाखेल निस्किन्छ है। सो हामी चाहिँ आधी बाटो देउरालीबाटै माथितिर जान्छौँ। सो त्यही हो, यहाँबाट माथि जाने हो बाटो चाहिँ यही हो। कुलेखानी हेटौँडा जाने बाटो हो। यहाँ अब निर्माण कार्यक्रम हुँदैछ यहाँनिर। यहाँबाट देउराली जान चाहिँ अलमोस्ट कति लाग्छ पहिला, अब डट बाइकमा जानुभयो भने चाहिँ तपाईँहरूलाई 20 to 25 मिनट्समा पुग्नुहुन्छ। आज चाहिँ हामी एसबिआरमा गइरहेको हो, सो टाइम लाग्ला। बाटो पहिलाभन्दा त फार एकदमै राम्रो बनाएको छ। तर यहाँ पनि एकदम पहिरोहरू जाने अनि ठेकेदारले काम नगर्ने प्रब्लम चाहिँ तर बाटो नेपालको लागि साइन गर्नुपर्छ। रिसेन्टली पहिरो गएको रहेछ यार यहाँ, रिसेन्टली पहिरो गएको रहेछ क्या। ओए भ्याली त यार बवाल देखाएको
जहिले पहिरै पहिरो हुन्छ है।
यो चाहिँ ल्यान्डस्लाइड एरिया हो यो ठाउँको। बाइकमा जाँदै हो म चाहिँ हो नि। यो चाहिँ चन्द्रगिरी रिजोर्ट हो, यो चाहिँ देउराली भन्ने ठाउँ हो। साथीले बाइक त्यहाँ राख्दैछ। नमस्कार, के छ?
लाइट
यो चाहिँ हाम्रो एउटा आमाको होटेल हो। यहाँ चाहिँ सुकुटी सुकुटी हुन्छ, एकछिनमा खान्छौँ हामी सुकुटी। कस्तो छ यहाँ चाहिँ।
अरू भाडमै जाने केही पनि छैन।
आमा के छ त? नमस्कार, सन्चै हुनुहुन्छ? के भन्नुहुन्छ त? हामी चाहिँ आमाको होटेल हो है यो चाहिँ, तपाईँहरू आउँदाखेरि पस्नु होला। सो यहाँबाट तल चाहिँ फाखेल जान्छ होइन आमा? यहाँबाट तल फाखेल गाउँ पुग्छ। फाखेल, कुलेखानी, हेटौँडा यही बाटो हो जाने नै। यहाँ चाहिँ यस्तो छ गुप्तेश्वर केभ र चन्द्रगिरी। चन्द्रगिरी यता भयो, गुप्तेश्वर केभ यता भयो। हामी चाहिँ यहाँ छाप भन्ज्याङ भन्ने डाँडा पनि पुग्छौँ। So let's go. ठिक छ नि होइन सिट?
बवाल। सनराइज हेर्न पाए चाहिँ, सनसेट हेर्न पाए चाहिँ बवालै हुन्थ्यो होइन।
सनसेट। तर अब यस्तो हो, अब सनसेट भए पनि नभए पनि, मिस भए पनि जे भए पनि नो रिग्रेट्स, हिँडेपछि केही न केही चाहिँ हुन्छ भन्ने कुरा हो।
त्यही त।
यस्तो छ यहाँबाट हामी छाप भन्ज्याङ भन्ने विशाल दोस्तको होटल बन्दैछ त्यहाँ। अब त्यहाँ पुग्नु चाहिँ अराउन्ड 25 मिनट्स लाग्छ हामीलाई यहाँबाट। त्यहाँबाट हामीलाई फर्दर 1 our hike हो हाम्रो चाहिँ, तर आज अलि छिटो छिटो हिँड्नु पर्ने हुन्छ, त्यही भएर अराउन्ड 40 मिनट जति राख्नु पर्ने हुन्छ हामीले। सनसेट हेर्नुको लागि चाहिँ यस्तो देखिरहेको छ यहाँबाट।
त्यो सनसेट चाहिँ के उयो डाँडा चन्द्रगिरीको डाँडा चाहिँ के
यस्तो छ यहाँ चाहिँ है। म यो ठाउँ धेरैचोटि आइसकेँ आउनु चाहिँ, तर भिडियो चाहिँ अहिलेसम्म बनाएको थिइनँ, आज चाहिँ बनाउँदैछु। मोस्ट प्रोबेबली अपलोड पनि गर्छु होला एउटा भिडियो चाहिँ। के छ दोस्त, थकाइ लाग्यो?
बवाल हिँड्न चाहिँ धेरै पछि हिँडेँ होइन, अलिअलि गाह्रो भयो।
हिँड्नुपर्ने हुन्छ टाइममा, यही हो हिँड्ने उमेर भनेकै। सो यहाँबाट चाहिँ गुप्तेश्वर केभ पुगिन्छ है। यहाँबाट आउनुहुन्छ दुईवटा बाटो हुन्छ, एउटा यता एउटा यता। यहाँबाट चाहिँ गुप्तेश्वर केभ पुग्छ, उताबाट चाहिँ छाप भन्ज्याङ रिजोर्ट पुग्छ। सो त्यही हो। एकचोटि मैले जमानामा यहाँनिर बाइक लिएर आएको थिएँ, जाँदाखेरि चाहिँ माथिबाट हात गएको थिएँ, आउँदाखेरि चाहिँ यहाँबाट आएको थिएँ। तर अब यदि अहिलेको टाइममा कसैले फेरि लिएर जान्दा भन्यो भने चाहिँ जान्न होला म, लगेर के फाइदै छैन भन्ने। तर आज हामी जाने ठाउँमा चाहिँ त्यहाँ चाहिँ मलाई मोटो क्याम्पिङ गर्नु चाहिँ एकदमै मन थियो, तर बाटो चाहिँ अति नै डिफिकल्ट छ। इभन यही ठाउँमा बाइक लिएर आउने पनि कसैले पनि लिएर आएको थिएन, मैले नै होला लिएर आएको। मलाई याद छ एउटा माघे सङ्क्रान्तिको दिन हो मैले लिएर आएको बाइक, त्यहाँ चाहिँ माघको बेलामा। सो गाह्रै भएको थियो, तर मलाई दाइहरूले हेल्प गर्नुभयो अलिअलि। यहाँ त जस्तो देखिन्छ टक्क भ्याली। आज दिउँसो पानी पनि परेको थियो हल्का, त्यही भएर weather is very good actually. यतातिर कालिज सालिज पनि यसो देखिन्छ। ऊ कालिज भनेको भर्खरै कालिज देख्नुभयो त, कालिज त्यहाँनिर ऊ भर्खर उडेर गयो। यस्तो मुभमेन्ट्सहरू भइरहेको हुन्छ है। ऊ के हो त्यो? ऊ कालिज ठ्याक्कै भर्खर कालिज भनिरहेको, भर्खरै कालिज देखिरहेको कि कस्तो हुन्छ है। लक भनेको यस्तो हो कि होइन त सिट कि के हो?
हो नि।
कालिजको कुरा गरिरहेको, कालिज भर्खरै देखिदिरहेको क्या। So believe in your luck, keep moving, keep walking. So यहाँबाट बाइक झार्न चाहिँ एकदमै गाह्रो भएको थियो, अति नै गाह्रो। यस्तो छ बाटो। It was hell of a ride थियो यहाँबाट डाउन हिल हान्नलाई चाहिँ। सिट के छ त अनि? सास फुलिसक्यो, तर अब हामीले धेरै टाइम लाग्दैन छाप भन्ज्याङ पुग्न चाहिँ। त्यहाँ पनि कन्स्ट्रक्सन वर्क भइरहेछ। सो कस्तो भएर रहेछ पनि हेरौँ।
यो चाहिँ केबिआरले मार्किङ गरेको है, काठमाडौँ भ्याली रेस भएर हुन्छ यतातिर। आज लकिली हिमाल पनि देख्न सक्छौँ हामीले। सो आज यहाँ आउनुको मेन रिजन भनेको चाहिँ हिमाल पनि हो। धेरै टाइम भइसक्यो हिमाल नदेखेको। ए welcome back. यो चाहिँ ठ्याक्क छाप भन्ज्याङ हो। अब यो चाहिँ यहाँदेखि नै स्टार्ट हुन्छ छाप भन्ज्याङ। अब सुन प्रोजेक्ट कम्प्लिट हुन्छ।
घर नै हटाएको
हटाइसक्यो। अब यहीँदेखि हुन्छ कि छाप भन्ज्याङ। सो यहाँ चाहिँ क्याम्पिङहरू पनि गर्न मिल्छ। अब हुनेवाला छाप भन्ज्याङको म्याप पनि देखाइदिउँ न हजुरहरूलाई होइन। सो यस्तो हुनेवाला छ, स्क्रिनसट गरेर हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यही हो, यो अस्ति पूजा गरेको, पूजा गर्न आएको थिएँ म पनि यहाँ। माथि पनि एउटा हिडन स्पोट छ है, त्यो चाहिँ खासै मान्छेहरूले नोटिसै गर्दैन, तर यस्तै नोटिस नगर्ने कुराहरू नै हो हामीलाई प्लस पोइन्ट भनेको चाहिँ। यहाँ ठुलै पानी परेको रहेछ, यस्तो भए। सो ऐनाको गुप्तेश्वर केभबाट यहाँबाट पनि जानु मिल्छ। गुप्तेश्वर केभ एउटा म्युचुअल बाटो हुन्छ छ त्यहाँनिर, त्यहाँ कनेक्ट हुन्छ। सो यही हो, अब चाहिँ हामी छाप भन्ज्याङतिर लाग्दैछौँ।
तर यो बाटो गयो भने चाहिँ सिधै गुप्तेश्वरै पुगिन्छ होला कि होइन?
सो नेचर, बर्ड साउन्ड, टक्क साउन्ड हिलिङ पनि राम्रो हुन्छ यहाँबाट। नयाँ स्ट्रक्चर बन्दैछ जे होस्। को हुनुहुन्छ त्यहाँ, को हुनुहुन्छ यहाँ, को हुनुहुन्छ थाहा छैन यहाँ। सो यो छाप भन्ज्याङ चट्ट लगाएर। हेलो, के छ यहाँ? हाम्रो बहिनी रहेछ है, हाम्रो जस्तो बन्दैछ। नमस्कार अङ्कल, सन्चो हुनुहुन्छ? राम्रो बनिरहेको रहेछ त, ल ठिक छ।
को होला जस्तो लाग्यो त।
भ्लगमा है, भ्लगमा फेरि यहाँ
हो र हाई।
खतरा बनिरहेको रहेछ। ल सही हो। यो चाहिँ किचन होला होइन? म थाहा भइसक्यो यहाँ सब के के भन्नु लगाइरह भनेर।
तपाईँलाई थाहा
यहाँ चाहिँ हाम्रो बहिनी हो है।
हुनु पऱ्यो नि त होइन।
चन्द्रगिरी हिल्स 1.5 आवर्स लाग्छ, चम्पादेवी टेम्पल 2.5 आवर्स लाग्छ यहाँबाट। हाम्रो अङ्कल हुनुहुन्छ। के छ, खाजा खाइसक्यो?
खाइएर भर्खरै
लालीगुराँसको बोट पनि छ यहाँ।
कस्तो राम्रोसँग चलिरहेको थियो, अघि भर्खरै अस्ति
यस्तै हाम्रो पूजा कार्यक्रमहरू यहीँ भएको थियो। अङ्कल ठिक छ नि? सो यहाँ चाहिँ यो किचन बन्दै रहेछ अब। उडन माथि नि काठै राखेको, माथि नि काठै राख्नुभएको भन्दैछ। ल अङ्कल है, बाई बाई, राम्रो बस्नु, म एक दुई दिनमा आउँछु अब।
फिनिसिङ भइहाल्यो नि,
यति स्टार्ट अब यति भएपछि त भइहाल्यो नि।
फिनिसिङ हुनुपर्ने यो।
त्यहाँ माथि टेन्ट राखेर बस्ने हो कि अब? ल bye bye uncle, bye bye बहिनी।
पनि बवाल छ नि होइन?
सो यो स्पोट पनि खतरा छ है हाम्रो। यहाँ काठमाडौँको भ्यू ड्याङड्याङ्ग देखिन्छ, भर्याङै छैन रहेछ तर ठिकै छ। यस्तो छ यहाँबाट चाहिँ भ्यू चाहिँ। भैँसीहरू पनि रहेछ है। आन्टी नमस्कार, सन्चै छ?
ए नमस्कार नमस्कार, राम्रै छ। एक्लै आउनुभयो कि?
होइन साथीसँग आएको, आउँदैछ।
ए खै त साथीहरू?
भैँसीहरू पनि रहेछ त आन्टी यहाँ।
भोलि लिएर
चितुवा हिँडे जस्तो है भनिदिएको। यो चाहिँ आर्मीहरूको बम स्पोट हो। यहाँ चाहिँ गार्डन बन्छ होला बिस्तारै।
यहाँबाट गयो भने चाहिँ भस्मासुर, तर ठ्याक्क यहाँबाट आउँदाखेरि यता गयो भने चाहिँ यो ट्रेल रुट देखाएको त्यो साइन देखाएको बाटोबाट जानुभयो भने चाहिँ भस्मासुर पुग्छ। हामी चाहिँ तर भस्मासुर जाने हो यहाँबाट। यताबाट पनि भस्मासुर त पुग्छ, तर अलिकति कन्फ्युजिङ बाटो छ। यहाँबाट पनि बाटो चाहिँ कन्फ्युजिङ नै हो। सो अलिकता प्रिपेयर्ड भएर आउनु होला। अनि त्यहीमाथि पानी यस्तो परेको रहेछ, डढ्नु कस्तो छ प्रेडिक्ट गर्न सकिँदैन, यत्तिकै नै गाह्रै बाटो हो यो। यहाँबाट चाहिँ अराउन्ड 40 मिनट्स जति लाग्ने हो, तर आज हामी 30 मिनट्समा कभर अप गर्छौँ भन्ने सोचले हिँडेको। अनि यस्तो बाटोमा अनि बाइक ल्याउनु सक्छ त सिट, तर ल्याइदिने हो एक दिन त, जसरी भए पनि त्यही हो।
गाह्रो छ नि।
सो हामी चाहिँ अलमोस्ट पुग्न लागिसक्यौँ। अब अराउन्ड 10 मिनट्स जति होला सायद। यस्तो छ यहाँबाट चाहिँ खासै कोही पनि हिँड्दैन कि यो बाटो चाहिँ, त्यही भएर तपाईँहरू यदि हुन्छ नि the trail which is walkless टाइपको हिँड्न मन छ भने चाहिँ this will be the perfect destination for you guys. Seat कस्तो लागिरहेको त भन्नु नि त।
म त भने अझै यो गोल्डेन आवरले चाहिँ क्या ह्याप्पी फिल हुन्छ नि भाइ क्या, अर्कै दिइरहेको क्या। गोल्डेन our भएर नि होला।
दादाले भाइब सर्कै दिइरहेको छ अरे। यहाँबाट भ्याली चाहिँ यस्तो देखिन्छ, तर आज हिमाल पनि देखिरहेछ। यो चाहिँ फोहोरहरू डम्प गर्नको लागि हो। आज हिमाल पनि देखिसकेँ मैले होइन। सो हिमालको नि टाइम ल्याप्स आउँछ, सनसेटको नि अभियसली आउँछ। यहाँबाट सनसेट भएको टाइम ल्याप्स त मसँग टन्नै छ, तर मेरोमा चाहिँ जे हो त्यही हो, फ्रेस बाँची केही पनि हुँदैन मेरो च्यानलमा भनेर के सिट। तपाईँहरूले मेरो इन्स्टाग्राममा गएर नि यसो मुड फ्रेस गर्न सक्नुहुन्छ। यो बाटोमा आउनु छ भने चाहिँ, सनसेट हेर्नु छ भने चाहिँ तपाईँहरूले लाइट चाहिँ लिएर आउनै पर्ने हुन्छ। फर्किँदाखेरि एकदमै डार्क नै हुन्छ। सो यस्तो छ, हामीसँग चाहिँ लाइट हुन्छ सधैँभरि। Almost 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 there. ओ sunset हुन लागिसक्यो। Need to walk fast. माथिको चाहिँ रियल चन्द्रगिरी चाहिँ यही नै हो भन्छन् है। हाम्रो पृथ्वीनारायण शाहले पनि फर्स्टमा चाहिँ यहीँबाट चाहिँ काठमाडौँ देख्नुभएको अरे। So this route is quite famous अनि quite unexplored as well. So होइन, चम्पादेवी चाहिँ ऐना देखाएको बाटो सिधै जानुभयो भने चाहिँ चम्पादेवी पुगिन्छ।
यो चम्पादेवी जानु पनि यही बाटो हो।
यहाँ माथिबाट चम्पादेवी पनि देखिन्छ। देखिन्छ यहाँ माथि पनि केबल कार आउनेवाला छ अरे अब बिस्तारै। माथि गुम्बा पनि बन्दैछ एउटा, तपाईँहरूले फर्पिङ पनि देख्न सक्नुहुन्छ यहाँबाट। सास हल्का फुलिरहेछ, नो वरिज। हामी अल्टिट्युड चाहिँ चढिसक्यौँ हल्का फुल्का, 5 मिनट जति होला। सो हेर्न सक्नुहुन्छ यस्तो डार्क नै जङ्गलै छ होइन।
एकदम
एक्लै आउनु चाहिँ अभोइड गर्नु होला, किन भन्दाखेरि जे पनि हुनसक्छ, जङ्गल हो। ए we are almost here है। अब 5 मिनट होला, तर भनिन्छ नि जति नजिक आयो त्यति नै टाइम ड्युरेसन बढी लाग्दै जान्छ। किन भन्दाखेरि यस्तो त छ भ्यू हेर्नु न, अनि यो भ्यूले चाहिँ एकदमै टक्क लाएर पौज बनाइदिन्छ। मोमेन्ट अफ ट्रुथ चाहिँ यही नै हो। सो त्यो हिमाल चाहिँ टल्किरहेछ।
मैले हिमाल चाहिँ देखेँ।
यो डाँडा चाहिँ के हो? यो डाँडा चाहिँ
भस्मासुर।
यो डाँडा चाहिँ भस्मासुर। ऊ त्यहाँ चाहिँ ऊ त्यो देखिरहेको चाहिँ हो चम्पादेवी। तर माथि नै गएर हेरौँ ल। टुङ टुङ टुङ। यहाँ हाम्रो विशाल दोस्त पनि मिस भइरह है। विशाल दोस्त साइप्रसमा कुदिरह अहिले। यो ठाउँ देखाएकै विशाल दोस्तले हो। So many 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 Vishal दोस्तले त जे भने नि बुझ्दै छैन यार, नो वर्ड्स। सो केही क्रेडिट पनि दिनु मिल्दैन, यस्तो छ। सो यस अलमोस्ट होइन, अब त आइसक्यौँ हामी। सो the ठाउँ चाहिँ यही नै हो। सो देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर हामी क्याम्पिङ पनि गर्छौँ भेरी सुन। यस्तो छ। तर हामी अझै माथि जान्छौँ। मुन पनि देखिरहेको रहेछ हल्का। हो। सो यो ठाउँमा चाहिँ गुम्बा पनि बन्दैछ है, कहिले बन्छ थाहा छैन, तर बन्छ। एकदमै तलदेखि नै यहाँबाट सबै कुरा सानो देखिरह। Here we come. यस्तो छ यहाँ चाहिँ। सो सनसेट पनि हुन आइसक्यो। ए यो गुम्बा बन्ने ठाउँ चाहिँ यहाँनिर हो। सनसेट, ओ my goodness. यहाँनिर चाहिँ यही हो हाम्रो यो। यहाँबाट उता चाहिँ मकवानपुर, यता चाहिँ काठमाडौँ हो, हेर्न सक्नुहुन्छ। सो अब चाहिँ तपाईँहरू चाहिँ सनसेट इन्जोय गर्नु होला। अनि mountain view as well. Chandragiri त्यही भइहाल्यो। हामी चाहिँ यता बस्नेवाला छौँ अब। यता फर्पिङ भइहाल्यो यहाँनिर। सो हामीले चाउचाउहरू पनि बनाइसक्यौँ यहाँनिर है। माथि मुन टक्क सनसेट पनि भयो। यो चाहिँ Pharping. So you can see the Kathmandu valley from here. So हाम्रो हाइक चाहिँ अब सकिसक्यो है। हामी चाहिँ यहाँ माथिबाट आएको हो। सो अहिले मुन पनि खतरा लागिरहेछ। सो इन्ड भयो। कस्तो भयो त सिट?
एकदम बवाल यार यो ठाउँ। म त्यस फर्स्ट टाइम नै आएको है, आउनै पर्ने ठाउँ जस्तो एकदम काठमाडौँको सबसे टपै भनौँ न फुलचोकी होइन। यो भेगको चाहिँ अनि यस्तो बवालको सनसेट भइसकेपछि झन् अझै पुरा निलो होइन, बवाल टाइममा आइपुग्यौँ नि हामी, त्यो नि लास्ट एडभान्टेज हो।
ल ठिक छ, के छ त भन्नु?
केही छैन यार।
यो ठाउँ आउनु होला अब है, हामी चाहिँ आइरहेको छौँ। ड्रोन पनि उडायो आज हामीले, ड्रोन सट्सहरू पनि हेर्न सक्नुहुन्छ। ड्रोन सटहरू चाहिँ इन्स्टाग्राममा आउँछ फर्स्टमा, अनि युट्युबमा पछि होला कि के हो, त्यस्तै हो। त्यही हो। चिसो चिसो पनि भइसक्यो लास्टै। हाइक पनि होइन त्यस्तो, हामी त्यत्तिकै ऱ्यान्डमली चाउचाउ खाइयो होइन त, अन्डा चाउचाउ खाइयो टक्क लाएर। हाइक भनेर फुलले हिँडेको नि होइन, हामी लगभग लगभग 4:30तिर घरबाट हिँडेको थियौँ र अहिले हामी अराउन्ड 8मा यहाँबाट हिँड्दैछौँ तल। तल अब आमाको पसलमा सुकुटी खाएर जानुपर्ने हुन्छ यदि खुल्लै रहेछ भने, तर खुल्लै हुन्छ होला सायद 9-10 बजीसम्म। मैले ढुङ्गा पनि पाएको थिएँ यहाँ, तलै छोडेर आएको, बाटोमा देख्यो भने लिएर जानुपर्ने हुन्छ। यस्तो छ, Nice. Bye bye, see you in the next episode. So यहाँ चाहिँ आमाले होटल बन्द गरिसक्नु भएको रहेछ है। अब हामी चाहिँ लाग्न पर्ने हुन्छ तलतिर। अब यो भ्लग यहीँ एन्ड गर्छौँ हामी। आजको दिन पनि रमाइलो भयो, ड्रोन पनि उडाइयो, सनसेट पनि राम्रो देखियो। त्यही हो, हल्का भ्याली हेरौँ हामी।